Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल वैशाख 14 गते आइतबार, वैशाख कृष्ण त्रयोदशी तिथि तदनुसार अप्रेल 27 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले न्यायाधीश सिफारिस संसदले उल्टाउनुपर्छ, पूर्व राजा ज्ञानेन्द्र फेरि विवादमा, ए माओवादी विघटनको खतरा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सर्वोच्च अदालतका लागि न्याय परिषदको सिफारिसमा परेका व्यक्तिको छवि राम्रो नभएको टिप्पणी गर्दै न्याय परिषदले तिनको नामलाई अनुमोदन नगर्न संसदलाई आग्रह गरेका छन्। यसबारे निर्णय गर्न कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले पनि आइतबार केन्द्रीय सल्लाहकार समितिको भेला बोलाएको छ। सिफारिसमा परेका नामहरू सुन्दा जिब्रो टोक्नुपर्ने अवस्था छ। बारका उपाध्यक्ष टीकाराम भट्टराईले भने यस्ता मान्छे सर्वोच्चमा पुगे भने न्यायालय रसातलमा पुग्छ। बारले गम्भीर विषयमा निर्णय लिनु अघि सल्लाहकार समितिको बैठक डाकेर छलफल गराउने गर्छ। बारले न्यायाधीशहरू वैद्यनाथ उपाध्याय र ओम प्रकाश मिश्र बाहेक अन्यका हकमा कडा आपत्ति जनाउँदै तिनलाई कुनै पनि हालतमा सर्वोच्च अदालतभित्र पस्न नदिन हुने धारणा बनाएको छ। त्यसका लागि निर्णय गर्न अघि सल्लाहकार समितिको बैठक बोलाइएको हो। उक्त समितिमा वरिष्ठ अधिवक्ताहरू तथा बारका पूर्व पदाधिकारीहरू समेत सम्मिलित छन्। पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझीले पनि न्याय परिषदको सिफारिसप्रति कडा असन्तुष्टि व्यक्त गर्दै त्यसलाई कुनै पनि हालतमा संसदले कार्यान्वयन गर्न नहुने बताएका छन्। संसद भनेको कर्मकाण्ड पूरा गर्ने थलो होइन, खराब र भ्रष्ट मान्छेहरूलाई संवैधानिक अङ्गमा छिर्न नदिने एकमात्र जनप्रतिनिधि भएको थलो हो। रायमाझीले भने न्यायाधीशका रूपमा कुनै पनि मापदण्डले नभेट्ने मान्छेहरूलाई सर्वोच्चमा लैजाने काम परिषदले गर्न लागेको छ। यसलाई संसदले चेक गर्नै पर्छ। हाल सिफारिसमा परेका मध्ये गोपाल प्रसाद पराजुली, दीपक राज जोशी र गोविन्द शर्मा उपाध्यायलाई आफू प्रधान न्यायाधीश हुँदा पुनरावेदनको मुख्य न्यायाधीशमा पनि सिफारिस गर्न नसकेको रायमाझीले उल्लेख गरे। उहाँहरूको चरित्र र कार्य सम्पादनमा समेत ठूलो प्रश्न उठ्ने गरेको थियो। केसरी राज पण्डित जस्ता चरित्रवान क्षमता भएको मान्छे न्यायालयमा दुर्लभै हुन्छन्, त्यस्तालाई फाल्यो परिषदले। प्रकाश बस्ती जस्ता मान्छेलाई 5-5 वर्ष काम लगाएर रित्तै हात फर्कायो। अब बस्तीले न पेन्सन पाउँछन् न वकालतमा फर्कन नै सक्छन्। नेपालको न्यायालयमा यस्ता खराब मान्छेहरूको ताती प्रधान न्यायाधीश हुने लाइनमा कहिल्यै नभएको भन्दै रायमाझीले यसलाई रोक्ने एउटै मात्र थलो संसद भएको बताए। सांसदहरू साँच्चै नै यो मुलुकको हित चाहन्छन् र उनीहरू जनताको असली प्रतिनिधि हुन् भने कर्मकाण्डी पारामा सुनवाई गरी ऐरे गैरे नत्थु खैरे जस्तालाई पनि अनुमोदन गर्ने काम छाड्नुपर्छ। रायमाझीले भने अब संसदको पनि परीक्षा हुन्छ भनी कान्तिपुर दैनिकले लेखेको छ। म नै अध्यक्ष हुन सक्छु खनाल शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा एमालेको महाधिवेशन नजिकिँदै गर्दा महाधिवेशन निर्धारित समयमा नै हुने कुरामा आशंका उत्पन्न भएको छ। वैशाख 5 गते बस्ने गरी क्यालेन्डर बनाइएको भए तापनि अहिलेसम्म केन्द्रीय समितिको बैठक बस्न नसकेका कारण महाधिवेशन प्रभावित हुने सम्भावना बढ्दै गएको हो। पार्टी नेतृत्वको लागि वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी ओलीले चाहना राख्नु भएको छ र एकले अर्कोलाई छोड्न नसकिने सम्मको तर्क आउन थालेको छ। शनिबार राजधानीमा मनमोहन स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा पार्टी अध्यक्ष झलनाथ खनालले पार्टी नेतृत्व सर्वसम्मत रूपमा बनाउनुपर्छ, गुटलाई बढावा दिनु हुँदैन भन्ने सर्वसम्मत भएमा आफै पनि पुनः तयार हुने उल्लेख गर्नुभएको छ। तर नेताहरू भन्छन् उहाँले अन्तिममा पार्टीका वरिष्ठ नेता नेपाललाई समर्थन गर्नुहुन्छ। वरिष्ठ नेता नेपालले पार्टीकै कतिपय नेताहरू जसरी आफू विरुद्ध अराजनैतिक ढंगले उत्रिएका छन् त्यस्तो गलत संस्कार हुर्कन नदिन आग्रह गर्नुभएको छ। नेता केपी शर्मा ओलीप्रति लक्षित गर्दै विगतमा कसले के भूमिका खेल्यो र गणतन्त्रमा जाने निर्णय गर्दा कसको के भूमिका थियो भन्ने पार्टीको नेताहरूलाई नै थाहा छ। आफूले उनीहरूले जस्तो अराजनैतिक तुच्छ शैली प्रस्तुत गर्दैन र गर्न पनि नपरोस् भनी चेतावनी दिनुभएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
पूर्व राजा ज्ञानेन्द्र फेरि विवादमा, जनताले मेरो भूमिका खोजे ज्ञानेन्द्र, त्यो भ्रम हो दलहरू शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, पूर्व राजा ज्ञानेन्द्र शाह राज संस्था अन्त्य भएको 6 वर्षपछि फेरि विवादमा तानिएका छन्। चितवनको नारायणगढ स्थित नारायणी कला मन्दिरमा शनिबार करिब आधा घण्टा लामो सम्बोधन गर्दै ज्ञानेन्द्रले आफ्नो सजग भूमिका जनताले खोजेको अभिव्यक्ति दिएपछि विवादमा तानिएका हुन्। गणतन्त्र दिवस आउनै लाग्दा ज्ञानेन्द्रले दिएको यस्तो अभिव्यक्तिप्रति प्रमुख राजनैतिक दलका नेताहरूले कडा प्रतिक्रिया व्यक्त गरेका छन्। धार्मिक यात्रामा निस्केका पूर्व राजा ज्ञानेन्द्रको राजनैतिक भाषणलाई दलका नेताले भने प्रतिगमनको आकांक्षाका रूपमा बुझेका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राजधानीमै अवैध औषधि पसल सरकार रमिते शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। बागमती सभ्यता बचाउन राष्ट्रपतिको आग्रह शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले बागमती नदी नाला लगायत उपत्यकाका नदीको अतिक्रमण जग्गा खाली गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभ्यताको केन्द्रबिन्दु बागमती नदीको वातावरणीय ह्रास सबैको चिन्ता र चुनौतीको विषय भएको चर्चा गर्दै उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बागमती सफाई अभियान 2070 को 50औं सप्ताहका दिन शनिबार गुहेश्वरीमा आयोजित सफाई अभियानलाई सम्बोधन गर्दै राष्ट्रपति यादवले नदीको सफाईपछि प्राविधिक रूपमा अझ चुनौतीपूर्ण कार्य बाँकी रहेको बताउनुभयो। सफाईले आधा काम सम्पन्न भएको तर प्राविधिक कार्य, ढल निर्माण तथा विकासका काम अब सरकारको दायित्वमा आएको उहाँको भनाइ छ। सरकारको प्रयासले मात्र समस्याको समाधान नहुने चर्चा गर्दा उहाँले बागमती सफाई अभियानको प्रशंसा गर्नुभएको छ। राष्ट्रपति यादवले भन्नुभयो, नदी किनारमा बस्नेलाई मात्र होइन, यसले सबैलाई असर गर्छ। एक घरबाट कम्तीमा एकजना बागमती सफाई अभियानमा लाग्न म आग्रह गर्दछु। बागमती सफाई अभियानले बागमतीमा मात्र नभई सबै नदीको सफाईको सन्देश दिएको उहाँको दावी छ। सो अवसरमा राष्ट्रपति यादवले बागमती सफाई महाअभियानले बागमती सभ्यता बचाउने आशा व्यक्त गर्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सुरुङमा पुरिएका 13 को उद्धार, 3 जना अझै बेपत्ता शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। सुरुङमा 15 घण्टा थुनिँदा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, निर्माणाधीन उपल्लो मादी जलविद्युत आयोजनाको सुरुङभित्र शुक्रबार दिउँसोदेखि थुनिएका 13 जना मजदुरको 15 घण्टापछि शनिबार बिहान उद्धार भएको छ। थुनिएका 3 मजदुर अझै सम्पर्कमा आएका छैनन्, उनीहरूको खोजी जारी छ। उद्धार गरिएका मध्ये 12 नेपाली र 1 चिनिया मजदुर छन्। 15 मिटर बाहिरी सुरुङले पुरिएपछि करिब 80 मिटर लामो भित्री सुरुङको बाटो बन्द भएको थियो। कास्कीको सिल्दुजुरे 4 चासो स्थित आयोजना स्थलको सुरुङमा अचानक पहिरो खसेर शुक्रबार दिउँसोदेखि थुनिएका मजदुरहरूको शनिबार बिहान करिब 3 बजे सकुशल उद्धार गरिएको कास्कीका प्रहरी प्रमुख वसन्त कुमार लामाले जानकारी दिए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। ए माओवादी विघटनको खतरा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पार्टी विघटनको खतरातिर बढिरहेको औल्याउँदै नेता तथा कार्यकर्तालाई कार्यशैली सुधार्न चेतावनी दिएका छन्। शनिबार राजधानीमा पार्टीको काठमाडौँ जिल्ला सम्मेलन उद्घाटनपछि दाहालले पार्टीभित्र पद र प्रतिष्ठाको लागि मरिहत्य गर्ने प्रवृत्ति बढेको भन्दै कार्यशैली नसुध्रिए पार्टी नै विघटनतिर जाने खतरा बढेको बताएका हुन्। पद र प्रतिष्ठाका लागि मरिहत्य गर्ने प्रवृत्ति नसोचिए पार्टी विघटन हुने खतरा छ। दाहालले सम्मेलनमा भने पार्टीलाई विघटनबाट जोगाउन नेता कार्यकर्ताको कार्यशैलीमा रूपान्तरण हुनुपर्छ, पार्टीभित्रको गुटबन्दी पनि अन्त्य हुनुपर्छ। पछिल्लो समय ए माओवादीमा पद मात्रै खोज्ने प्रवृत्ति बढेको उनको ठम्याइ छ। स्थायी पोलिट ब्युरो र केन्द्रीय समितिमा पद मात्रै खोज्नेहरू अन्य पार्टीमा गए पनि केही फरक पर्दैन। दाहालले भने धेरै अवसरवादीहरूको पार्टीभन्दा थोरै क्रान्तिकारीको पार्टी चाहिएको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सगरमाथा आरोहण स्थगित शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.